ठग्ने नेपाली जनतालाई, कति पीडित बनाउने नेपाली जनतालाई, कसैले त्यो छुट छैन। त्यस कारणले नयाँ ढङ्गले जानुपर्छ। साथीहरू भन्नुहुन्छ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापकको जाँच दिनुहुन्छ, आएर भन्नुहुन्छ लौ न त्रिवि सेवा आयोगलाई भनिदिनु पर्यो। त्यो भनिदिएर गर्ने भए त पहिल्यै व्यवस्था ठिकै थियो नि भने किन लडेको, किन परिवर्तन गरेको? त्यहाँ त स्वतन्त्र र निष्पक्ष हुन पर्यो, भेदभाव हुन दिनु भएन पो भन्न पर्यो त, मेरो निम्ति पक्षपात गरिदिनु पर्यो भन्न आउनुहुन्छ, कसरी हुन्छ त्यो? शिक्षक सेवा आयोगमा त्यही भन्नुहुन्छ। अनि यो त हुन्न, सिस्टममा जानु पर्यो भन्यो। लोकसेवाको बारेमा पनि त्यही भन्नुहुन्छ, लोकसेवामा भनिदिनु पर्यो। लोकसेवा आयोगमा नि भनिदिनु पर्यो भने किन चाहियो परिवर्तन क्या? अनि मैले त्यसो त हुन्न भन्यो भने मलाई के भन्छन् थाहा छ? तपाईँले नेपालमा राजनीति गरेर खानुहुन्न, फेरि चुनाव हार्नुहुन्छ भन्छ। 100 पटक चुनाव हारेर छोड्छु, के अरे म तयार छु, तर लोकतान्त्रिक मूल्य मान्यता म छोड्दिनँ, निष्पक्षताको मूल्य मान्यता म छोड्दिनँ। त्यसैले तपाईँहरू सबैको साथ चाहियो। यो फेरि यो अन्तिम अन्तिम अवसर हुँदैछ हामीलाई। यो राजनीतिक परिवर्तनलाई रक्षा गर्ने हो भने हामीले यो देशलाई फेर्न पर्छ। यो देशलाई फेर्ने हो भने भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन अनिवार्य पहिलो शर्त हो, त्यो हामीले कायम गर्नै पर्छ। त्यसकारणले तपाईँहरू सबैलाई यसको निम्ति पनि अपिल गर्न चाहन्छु र फेरि एकपटक म छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको 18 वर्ष प्रवेशको सन्दर्भमा संविधान र कानुन अन्तर्गत दलितहरूलाई समुदायलाई जति अधिकार दिएको छ त्यसलाई व्यवहारमा लागू गर्ने र दलितहरूलाई सम्मानित नागरिक, स्वाभिमानी नागरिकको हैसियत हर हकमा दिलाइसक्ने छाड्ने प्रतिबद्धता तपाईँहरूसँग गर्दै र तपाईँहरूसँग मिलेर यस सम्बन्धमा काम गर्ने सङ्कल्प गर्दै व्यक्तिगत र जैविक विवरणहरू निजी कम्पनी मार्फत सेवा प्रवाहका लागि दिने भन्ने जो निर्णय थियो त्यो निर्णयलाई मैले खारेज गरिदिएँ। अब त्यो हामीले राष्ट्रिय परिचय पत्रको सरकारी समन्वयमा नै अरू अफिसहरूमा पनि त्यो सेवा प्रदान गर्ने गरी नयाँ व्यवस्थापन गर्न गइराखेका छौँ। अब हामी त्यो दिशातिर जाँदैछौँ ताकि हरेक ठाउँमा राष्ट्रिय परिचय पत्रमा औँठा छाप दिइसकेपछि, लाइन लागेर फोटो दिइसकेपछि हरेक ठाउँमा त्यही काम गर्नु नपर्ने गरी नयाँ व्यवस्थापन सरकारले नै गर्ने गरी अगाडि बढ्दैछौँ। त्यसै गरी लामो समयसम्म सामन्तवादको अत्यन्तै निकृष्ट अवशेषका रूपमा भएको मिटर ब्याजी समस्यालाई समाधान गर्न हामीले नयाँ पहल कदमी गरेका छौँ, जस अन्तर्गत अध्यादेश जारी गरेर काम अगाडि बढेको छ, आयोग गठन गरिएको छ, सिडिओको नेतृत्वमा एउटा सहजीकरण समिति बनेको छ र त्यसबाहेक पनि सम्पत्ति शुद्धिकरणमा पनि मिटर ब्याजी पीडकहरूलाई ल्याउन सक्ने प्रावधानसहित अहिले काम गरिराखेको छ। यो सामन्तवादलाई राजनीतिक रूपमा अन्त गरेपछि सामन्ती शोषणका यो अवशेषलाई अन्त गर्ने अर्को पहल कदमी हो र यसलाई यसपटक हर हालतमा सफल बनाइछाड्ने र पीडितहरूलाई न्याय दिन छाड्ने सङ्कल्पका साथ हामीले काम गरिराखेका छौँ। र तपाईँहरूले अहिले भर्खरै देख्नुभएको छ, आफ्नै देशका नागरिकलाई अनागरिक बनाएर, अर्का देशको शरणार्थी बनाएर सम्पत्ति आर्जन गर्नका निम्ति अर्का देशमा शरणार्थी बनाएर पठाउने योजना जो थियो, त्यो योजनाको अनुसन्धान स्वतन्त्र र निष्पक्ष रूपमा गएर दोषीमाथि कारवाही होस् भनेर हामी गृह मन्त्रालयको नेपाल प्रहरीले न्यायालयमा त्यो पेश गर्ने प्रक्रिया अगाडि बढाइसकेको छ। हामी आशा गर्छौँ पीडितहरूलाई न्याय दिने हाम्रो अनुसन्धान खेर जाने छैन र राज्यका अरू अङ्गहरूले पनि यसमाथि सकारात्मक निर्णय गर्नेछ भन्ने हामीले आशा गर्नै पर्नेछ। तर म यो भन्न चाहन्छु, यो दिशा हो, यो विश्रामको बिन्दु होइन। हामी यहाँ गयो एउटा काम गऱ्यौँ, एक दुईटा काम गऱ्यौँ, राम्रो काम गऱ्यौँ, अब विश्राम गरे हुन्छ भन्नेमा हामी छैनौँ। हामीले सुशासनको स्थापना गर्न कुन पार्टीको को पर्छ मलाई थाहा छैन। आज कुनै कुनै अरू पार्टीको परे होला, भोलि मेरै पार्टीको माओवादीको कोही परे भ्रष्टाचार काण्डमा, अनियमितताको काण्डमा भने पनि त्यसलाई आश्चर्य नमान्नु होला, त्यो छोडिदिने छैन। यसरी नयाँ ढङ्गले हामी काम गर्न खोज्दैछौँ। सबैको सहयोग बल चाहिएको छ, एकताबद्ध भएर हामी यो दिशामा जानु छ। म सबै साथीहरूलाई यस अवधिमा भन्न पनि चाहन्छु, हामीले परिवर्तनको निम्ति लडेका हौँ। परिवर्तनको निम्ति लडेको अवस्थामा हामीले संस्थागत रूपमा, प्रणालीगत रूपमा काम गर्न जरुरी छ। कतिपय साथीहरू भन्नुहुन्छ हामीले लड्यौँ, सङ्घर्ष गऱ्यौँ, लौ न ठेक्कापट्टा मिलाइदिनु पर्यो। हामीले ई-बिडिङको प्रक्रियामा भनेका छौँ, प्रतिस्पर्धा गर्नुपर्छ। हामीले पनि कसैलाई भनेर अनियमित ढङ्गले ठेक्का मिलाइदिने काम गर्ने हो भने किन सङ्घर्ष गरेका? मतलब बुझ्दै बुझ्दिनँ कहिलेकाहीँ। पहिला अर्काले गर्थ्यो, हामीले अहिले गर्न पाउनु पर्यो भनेर लड्या हो। सबैले निष्पक्ष ढङ्गले गर्ने वातावरण पाउनु पर्यो भनेर पो लड्या। हिजो अर्काले गरेको थियो, हामीलाई त्यसै गराइदिनु पर्यो भन्छ। त्यसरी हुँदैन। कोही भन्छन् अहिले त पुलिसको पनि चलाउनुपर्छ, मैले बढुवा गर्न पर्यो, यति आउँछ लिस्ट, र के भन्छ भने जसरी पनि गरिदिनु पर्यो हजुर यो त भन्छ। म त्यो जसरी पनि सुन्नै चाहन्न, तपाईँहरू मार्फत पनि म देशव्यापी भन्न चाहन्छु, जसरी पनि हुँदैन। क्राइटेरियाभित्र पर्ने योग्य भयो भने हुन्छ, नत्र हुँदैन। सरुवाको त्यही छ। त्यस कारण प्रमोसन गर्न, सरुवा गर्न अब माथि लिने त बन्द भयो। पुलिस अधिकारीहरूले लिने र चाहिँ मन्त्रालयबाट कहीँ कतै कसैले ल्याएको थियो भने त्यो त बन्द भयो। अब बिचौलाले भेटाइदिएको नि पैसा खाने गर्छन् रे भन्ने सुन्दैछु। खबरदार, कोही कसैले बढुवाको निम्ति सरुवाको निम्ति म भनिदिन्छु भनेर नाजायज लाभ दिएको छ भने दिनेलाई पनि जेल हाल्छु, लिनेलाई पनि जेल हाल्छु। शान्ति प्रक्रियाका अङ्गहरू हुन्। शान्ति प्रक्रियाका दुईटा कार्यभार हामीले पुरा गऱ्यौँ। मूल कार्यभार राजनीतिक उपलब्धिहरूलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गर्नु थियो, त्यो काम पुरा गऱ्यौँ। माओवादी लडाकु वा नेपाली जनमुक्ति सेनाको समायोजन र व्यवस्थापन गर्नु थियो, त्यो काम पुरा गऱ्यौँ। तर शान्ति प्रक्रियाको तेस्रो काम बाँकी छ अहिले पनि, त्यो सङ्क्रमणकालीन न्यायको काम। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगका कामहरूलाई पुरा गरेर हामीले शान्ति प्रक्रियालाई समग्रतामा पुरा गर्नु छ, समाजमा राष्ट्रिय मेलमिलाप कायम गर्नु छ र पीडितहरूमाथि न्याय दिनु छ। यो काम पुरा गर्न बाँकी छ। हामी सबै मिलेर यो काम पुरा गर्न सकेनौँ भने हाम्रो शान्ति प्रक्रिया र हाम्रो लोकतन्त्र धरापमा पर्दैन होला भनेर भन्न सकिन्न। त्यसकारण यसमा पनि हाम्रो गम्भीर ध्यान जान जरुरी छ। र चौथो कुरा, यत्रो ऐतिहासिक राजनीतिक परिवर्तन जो हामीले गऱ्यौँ र जसको रक्षा अहिले पनि हामी गरिराखेका छौँ, यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित राख्नु हुँदैन। यो राजनीतिक परिवर्तनबाट जनताले आफ्नो जीवनमा के पाए, आफ्नो पोल्टामा आफ्नो के पाए, काखमा के पाए भनेर उनीहरूले आफ्नै भोगाइबाट हामीले आफ्नो जीवनमा यति चिज पायौँ भनेर अनुभूत गर्ने अवसर दिन सक्नुपर्छ। त्यो भनेको सामाजिक आर्थिक रूपान्तरण हो, समृद्धि हो, विकास हो र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, खानेपानी, बिजुली जस्ता आधारभूत आवश्यकताहरू पुरा गरेर नयाँ जीवन हामीले भोग्न पायौँ यो राजनीतिक परिवर्तनबाट भन्ने अनुभूति जनतालाई हामीले दिलाउनुपर्छ। त्यो समृद्धिको कार्यभार आजको हाम्रो केन्द्रीय कार्यभार हो। आज यो सामाजिक न्यायसहितको समृद्धिको केन्द्रीय कार्यभार अथवा समाजवाद उन्मुख समृद्धिको केन्द्रीय कार्यभार पुरा गर्न सकेनौँ भने हाम्रो राजनीतिक परिवर्तनको औचित्य हामीले पुष्टि गर्न सक्दैनौँ। राजनीतिक परिवर्तन वा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर मात्र यसको रक्षा हुन सक्दैन। यसको वास्तविक रक्षाको निम्ति यो राजनीतिक परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायलाई नयाँ जीवन दिनु छ र नेपाललाई एउटा स्वाधीन, सुन्दर लोकतान्त्रिक देश मात्र होइन, समृद्ध देशको रूपमा पनि हामीले चिनाउनु छ, विकसित गर्नु छ। त्यो आजको हाम्रो केन्द्रीय कार्यभार हो। यो कार्यभार पुरा गर्नका निम्ति हामी सबै एकताबद्ध भएर जानु आवश्यकता छ। यस क्रममा हामी सबैभन्दा बढी दलित समुदाय पीडित भएको कारणले यो चारवटै कार्यभार पुरा गर्ने एकताबद्ध सङ्घर्ष, संयोजित सङ्घर्षलाई अगाडि बढाउँदै दलित समुदायमाथि भएको भेदभाव, उत्पीडन र हिंसालाई अन्त्य गर्न अतिरिक्त हामीले श्रम पसिना आन्दोलन गर्नुपर्ने आवश्यकता पनि छ। त्यसप्रति पनि हामी सचेत हुनुपर्छ। त्यसमा सरकारको तर्फबाट अत्यन्तै गम्भीरताका साथ, दृढ प्रतिबद्धताका साथ अगाडि बढिने म तपाईहरूलाई वचन र विश्वास दिलाउन चाहन्छु। हामीलाई राम्ररी बोध छ मित्रहरू। अब परिवर्तन पछाडिको 1.5 दशक जसरी बिते, संविधान जारी गरेपछिको 8 वर्ष जसरी बिते, त्यसरी नै यथास्थितिवादी ढङ्गले समय बितेमा न यो राजनीतिक परिवर्तनको, न हामी राजनीतिक पार्टीहरूको औचित्य पुष्टि हुन सक्नेछ, न उनीहरूको भविष्य सुनिश्चित हुनेछ भन्ने हामीलाई थाहा छ। त्यो बोध गरेर हामीले काम गर्न थालेका छौँ। हामीले यस अवधिमा निश्चित रूपमा सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको प्रक्रियालाई अगाडि बढाउनमा केही न केही उपलब्धि हासिल गरेका छौँ। तर हामी भित्रदेखि के बोध गरिराखेका छौँ भने नेपालको ऐतिहासिक परिवर्तनले निर्देश दिए जस्तो नेपाली समाजको आजको आवश्यकतालाई सम्बोधन गर्ने स्तरको र नेपाली जनताको अपेक्षालाई पुरा गर्ने स्तरको विकास र समृद्धि हामीले दिन सकेनौँ। त्यसकारणले जनतामा एक प्रकारको निराशा र वितृष्णा पैदा भइसकेको हुँदै गएको छ। आज जनतामा आशा पैदा गर्नु, एकपटक फेरि विश्वास पैदा गर्नु, यो राजनीतिक परिवर्तनको रक्षा गर्न पर्ने रहेछ भनेर जनतालाई एक ढिक्को बनाउनु र त्यसकै कारणले हामीले उपलब्धि हासिल गर्यौँ भनेर आफ्नो पोल्टामा, आफ्नो काखमा परिवर्तन भएको अनुभूति हामीले गराउनु पर्नेछ भन्ने कुरोमा हामी अत्यन्तै दृढ छौँ। अब कुनै कोणबाट हामी यताउता विचलित हुनेवाला छैनौँ। त्यसैले आजको एक सूत्रीय काम भनेर हाम्रो सरकारले घोषणा गरेको छ, सुशासन, समृद्धि र सामाजिक न्याय। यसबाट विचलित हुन कुनै पनि हालतमा सकिन्न। यो हाम्रो सङ्कल्प हो, यो हाम्रो प्रतिबद्धता हो। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहितको सुशासन नगरिकन समृद्ध देश बनाउन सकिँदैन, त्यो कोरा नारा हुन्छ। र समृद्ध देश नबनाइकन हामीले आम जनतालाई त्यो समृद्धिको प्रतिफल दिन पनि सकिन्न। त्यस कारणले गर्दाखेरि यस आधारमा हामी अगाडि बढ्न खोजिराखेका छौँ र यसै सिलसिलामा अहिले हामीले सुशासनको पक्षमा केही दृढ कदमहरू चालिराखेका छौँ। मैले गृह मन्त्रालय सम्हालेपछिकै पहिलो कदम तपाईँहरूलाई थाहा छ, पञ्चायतकालदेखि रहिआएको सुराकी खर्चको नाममा गृहमन्त्री र गृह सचिवले प्रत्येक महिना खर्च गर्ने लाखौँ रकमलाई मैले पहिलो दिनै खारेज गर्ने घोषणा गरिदिएँ र मन्त्री परिषदमा लगेर त्यसलाई पारित गरेँ, नियमावली नै खारिज गरिदिएँ। त्यस पछाडि तपाईँहरूलाई थाहा छ, गैर कानुनी रूपमा नेपालको राष्ट्रिय परिपरिचय पत्रमा भएको